Welcome to my new another vlog. तपाईँलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ। I hope तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मेरो माइडम र म त्यो बाख्रालाई स्याउला सोर्न जाँदैछौँ गाई जङ्गलतिर। के कस्तो हुन्छ, स्याउला पाउँछ कि नै, अब धेरै भयो नगएको, जान लागेको छ मेरो बड्डीले जबरजस्ती, मेरो सहमतिमा त होइन, अब जान लागेको छु म चाहिँ है। के कस्तो हुन्छ तपाईँलाई भिडियो देखाउने छु। यो चाहिँ हाम्रो माटो लग्ने ठाउँ है चाहिँ गाइस। घर पोत्नलाई आहा कस्तो राम्रो माटो छी। ओ यहाँ चाहिँ के बच्चा बच्चीले खेल्ने बनाएर रहेछन् क्या हो। अब हामी फाइनल्ली जङ्गलभित्र पसिसकेका छौँ। अगाडि रित्तो डोको लागेको छ मेरो बर्थडेले। अब हामी चाहिँ स्याउला खेर्ने तर्खरमा छौँ, तर स्याउला भेटिएको छैन। कसले के फालेको छ? भूत फालेको छ यो लाग्ला र कहीँ सेवा साँडे ए। र फाइनली खोइ कहाँ हो मलाई थाहा छैन के अरे, कहाँ लगिरहेछन् हाम्रो गोसानीज्यूहरूले, कता कता लगिरहन् बाबा चिराबरी फाल्ने हुन् हामीलाई, कता लगिरहन् हाँस्दै अगाडि हिँड्दै गरिरहेका छन्। धेरै पनि धेरै काटोकुटो पार्ने हो भने 35 केजी छन् मान्छेहरू। यता फर्के त बा, ए बा यता फर्के। ओ गाह्रो छ, गाह्रो छ, गरी खान गाह्रो छ, त्यही भएर कार्य गर्ने भन्छु म, मान्दैन साथीहरू। त्यो गर्नु कता पाइ लग्ने हुन् स्याउला सोर्न, अझै गन्तव्य भेटिएको छैन हाम्रो स्याउला सोर्ने, कता लग्ने हुन् गाँठे। अनि यस्तै भुँडी पनि लागेछ, लागेछ, भुँडी पनि लागेछ। कहाँनिर आउँछन् ढौटीका? अन्त यता पाए किन ल्याएछौ त? ढौटीका त्यहीँ हुन्थ्यो भने त्यहीँ जान पाए हुन्थ्यो। कपाल पनि देख्दै चोर जस्तो भइसक्यो। कपाल काट्ने भने पनि अब कोही सित्तैमा काट्नेहरू छैनन्, पैसा फाल्न लोभ लाग्छ, के गर्नु, यस्तै छ। यता फर्के त बाबु। मान्छे राम्रो हो कि पोसाक राम्रो हो? साह्रै राम्रो देख्यो नि, किसिमै देख्यो नि। यता फर्क्यौ त बाबु, यता फर्क्यौ त। अनि एहे यो चाहिँ हाम्रो घना जङ्गल है त गाइज। कुकुरहरू छ त्यहाँनिर, ऊ त्यहाँ पर। ल बाँकी भिडियो तपाईँलाई पछि देखाउनु है म। जब हामी गन्तव्य पुग्यौँ भने स्याउला सोर्न लाग्यो भने तपाईँलाई भिडियो देखाउने छु, त भिडियोमा भइराख्नु होला त। ल फाइनली अब हामी स्याउला सोर्ने ठाउँमा पुगिसकेका छौँ। हाम्रो स्याउला चाहिँ यही स्याउला हो, बाख्रालाई जाडो भयो भने ओछ्याउने ब्ल्याङ्केट हो यो चाहिँ हाम्रो। यस्तो ट्याक्क यो भाँचेर यसको यो पात सोरेर फालेर ट्याक्क लाएर हाम्रो सोराइ चाहिँ चिराबरी हाल्नु नि टक्क लाएर यस्तो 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 यसरी सोर्ने चाहिँ हाम्रो हो।
म बनाउँछु, म सोर्छु लौनु।
ल तिमीहरू सोर आफै, हामी बरु देखाउने जमर्को गर्छौँ। ल सोर, ल सोर आफै। हो आइडिया त्यसरी रहेछ। हामी अनि यहाँ झुट्टै कसिया थियौँ, बस आइडिया त्यो रहेछ नि त। अनि हामी त्यसै कसिएर भएन, आइडिया त्यो रहेछ। अब हामी पनि सोरौँ, भिडियो चाहिँ बनाउँदै गरौँला। ल फाइनली हामी आधी डोको बनाएर चाहिँ गइसकेका छौँ। आधी डोको चाहिँ उतापट्टि जाने रे खुल्ला ठाउँमा म्याडम। इस यति चाहिँ बनाइयो। अब चाहिँ ऊ बन्दर देखो, बन्दर उधर, मेरो फेरि बन्दर भन्छ। हाम फाल्न सकिन्छ कि नै? उत परेर जाऊ तिमी, म तिमी जाऊ उतैबाट। डोकोसँग चाहिँ उताबाट आउँछ रे, हामी यतैबाट हाम फालेर लम्किँदैछौँ। यो चाहिँ हाम्रो Main highway, main highway. यता आइज है, बाँदर लाग्दैला। ऊ पारी बाँदर। बाबु तिमीले उक्स्यारो ठाउँमा कहाँ देख्यौ? कता त्यहाँ डुल्दिन चाहिँ कहाँ छन् यहाँ डुल्दिन? ऊ त्यो बर्लाको लग्यो नि, बर्लाको। ल फाइनल्ली अब चाहिँ हामी पुगिसकेका छौँ। स्याउला नभए पनि फाइनली भन्नु नछोडौँ हामी। ल
ल यति खेरियो अब।
अब चाहिँ डोकोमा हाल्नुपर्छ हाम्रो स्याउला चाहिँ। कति भयो? ओ बुढिया, कतिखेर डोकोमा हाल्न? काठहरू चाहिँ फाल्नुपर्छ। सोद्धाखेरि पुरै काठहरू पनि आइरहेको छ। यसो काठहरू फाल्यो, ज्यान जुन बोकाएर हिँडिदिनुपर्छ फटाफट है त गाइस। यो बोतल पनि आएर ल त्यो काठ थियो, यो चाहिँ मैले खेरेको होला। मेरो बुढी चाहिँ ऊ त्यहाँ लागिरहेको छन्। मेरो बुढी चाहिँ डोको चाहिँ यहाँ, यो चाहिँ मेन हाइवे। ल म चाहिँ अब रुखो चर्न लाग्छु। हाम्रो मेरो बुढीलाई घाँसको पनि दबाब चाहियो अरे घरतिर, अनि पोकेर रहेछ नि यो पनि। टोकिकन अस्तिको झार ल्याउनु कतै फेरि। ए हे हे हे, रुखो चर्ने घाँस कता गइगयो राम्रो यार। ल
हल्लिगयो अनि मेरो पोकेल टोकेर, मलाई पोकेल टोकेर हल्लिगयो।
हँ? ल त्यो खायो भने गोसाउनलाई बुझा हाल्नु आउँछु म फेरि। सिधै घाँसमा झारिदिनु।
नाइ, म तलै छप्ने आउँछु, डाला मात्रै गिर्दिनु।
अँ अब त ठ्याक्क लाग्दछ नि यो। अस्ति न साला। म त खस्यो भने म टेकेको छु होला तल। भाँचेला र? ओइ ओइ।
भएको झर्नु, बुढा चढ्ने भास खाल्नुपर्छ,
हँ?
बुढा चढ्ने बर्गत खाल्नुपर्छ झर्नु। तपाईँ देखिँदै देखिनुहुन्न, कालो भएर,
किन है? हँ?
कालो भएर।
बुढीले पनि हेर्न थाल्यो, छ्या। गोरो भएर देखाउनु पऱ्यो कि अब।
भयो भयो, झर्नु झर्नु झर्नु, भयो भयो भनिरहेको छु क्या।
के र माया लगन म झर्ने होइन?
नाइ, अब झर्नु
टाढा भएर मोबाइल सुनिनेतिर भइसक्यो।
झर्नु तल।
यो
नाइ भइगयो, विचार गर्ने मात्र तल झर्नु।
खै यो बाख्राले खानु न होला यो। नखाए पनि मैले जानेको छु त्यति यहाँ उतार्यो। ल अब फाइनली यो रुखमा चढियो, अब एकबार झरिन्छ फेरि ऊ देखाउनुहोस् त त्यो बुट्टा। अब त्यो बुट्टामा गइन्छ अरे कुसुम, अब त्यहाँ छ अरे फेरि अब।
झर्नु भयो भयो भयो, झर्नु झर्नु झर्नु।
भगवान्।
यति ठुलो रुखमा चढ्नु भएको छ, त्यही भएर बोल्या बोले गर्नु भएको छ। दुई पाइला। भरे।
ल अब हाम्रो बुढीले हामीले झारे बुट्टा अब गर्नु भएन क्यार, अब आफै कसिनु भएको छ क्यार। अब बुट्टामा खै हेरौँ हामी पनि कहाँसम्म झार्नु रहेछ खै। ल बास यो पो हो तरिका बुट्टा सर्ने। हामी खाइ खाली बसिकन, तर बजारबाट बिहा गर्ने पनि फाइदै भएको छ यार। तिमी कहाँ चढ्थ्यौ कहिले यसरी बजारमा रुख? खालि चार तले घरमा चढ्थ्यौ माथि। ठिकै छ। कोलपुरतिर सहरबाट रुख चढिन के अरे बिहा गरिन यस्ता रुख चढ्ने भएको छन् साथीहरू। बास तर केही हुन त म जान्छु भने त आफै गयो। बाबु त्यो झार्ने भन न, त्यो पनि झार्छु किन त्यो म लौ ल त बाबु। ल फाइनल्ली मेरो बड्डी पुगिसकेको छ माथि। हाँ होइन त म त्यो बोटा चढ्छु किन त उ त्यो उसको कुसुमकोमा डेन्जर। साथीहरू मभन्दा पनि धेरै रुख चढ्ने भइसकेको रहेछ नि यार। मलाई पनि रुख चढ्न धौन्छ, उसलाई भने झ्यामझुम दिइसक्यो उनीहरूले। ए कालीको बुट्टा काली रुख गयो नि त यार। कालीको बुट्टा काली रुख गयो। यति ठसक पार्नुभन्दा म चाहिँ अब घाँस थप्न आउँछु गाइस। है यो ठसक पारेर काम छिटो भ्याइँदैन, घाँस लाउनु पर्ने मैले होला सायद सम्भवतः। अब म घाँस सप्नाउँछु, भिडियोमा बनिँदैन त। ल अब हामी घाँस बोकेर हिँडिसकेका छौँ। हाम्रो घाँस चाहिँ यति भयो नि त। ल घाँस चाहिँ यति नै भयो अहिले चाहिँ, बाख्रा चाहिँ छवटा छन्, यति घाँस भयो नि थुप्रो हो होइन। हामी हिँडिसकेको छौँ अब हाम्रो घरतिर। अनि यो घाँस चाहिँ कसले बोक्ने भन्ने कुरा हो। घाँस चाहिँ मैले भन्दा पनि यो घाँस के छ, स्याउला माथि राखेको राम्रो होला नि। अब यो मेरो भाग हो। ल आइस ल ल बस हाम्रो भागमा यति घाँस परेको छ, भाग धेरै दिएन यति घाँस परेको। यो घाँस चाहिँ खासमा त्यही माथि राख्नुपर्छ, यो स्याउला माथि नै राख्नुपर्छ घाँस चाहिँ, त्यो भने पनि। ल यस्तो ट्याक्क माथि राखेर लगाउनुपर्छ। म बोक्ने हो र? ल पहिला उठ्न, म वापस आइदिन्छु है। ल अनि मेरो चाहिँ यो मन्टु बाङ्गो देखियो होला, बाङ्गोमा बोक्छु म चाहिँ,
अलि बिस्तारै त हिँड्नु यार,
यस्तै छ। ल बाँकी भिडियो चाहिँ म आफै बनाउँछु।
म केही जान्दिनँ, गतिलै भएको छैन आउनु।
भयो त। यो मेरो बहिनीको जिम्मेदार हो, यो मेरो बहिनीको घर। अनि रे यिनी बाँस बस्यो भने अनि सेठानी साहब, अनि चाहिँ म ल खाएको निस्किरहेछ, खाएको निस्किरहेछ।
बाटो धेरै। ल बाटो यस्तो रहेछ, उकालो बाटो आयो। ए ल, यति भन्दै अब हाम्रो भिडियो चाहिँ सकिन्छ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला है त गाइस। ल।